दुई तिहाईको शक्तिशाली सरकार ह्याकुलोले मिचेरै अघि बढ्ने निर्णयमा पुगेसँगै राष्ट्रपति रामचन्द्र पौडेल कि पद छाड्ने कि त खुरुखुरु अध्यादेश स्वीकृत गर्नुपर्ने बाध्यतामा पुगेका छन्। आइतबार राष्ट्रपति पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता पठाएका थिए। 24 घण्टा बित्न नपाउँदै सोमबार नै सरकारले हुबहु अध्यादेश पुनः राष्ट्रपति समक्ष पेश गर्ने निर्णय गरेको छ। यो सँगै राष्ट्रपति कि अध्यादेश स्वीकृत गर्नुपर्ने कि त पदै छाडेर हिँड्नुपर्ने बाध्यतामा पुगेका छन्। 7वटा अध्यादेश स्वीकृत गरेका राष्ट्रपतिले बालेनको बाटोमा तगारो बन्दै संवैधानिक परिषद सम्बन्धी एउटा अध्यादेश भने फिर्ता पठाएका थिए। त्यसपछि रिसाएको बालेन सरकारले सोमबारको मन्त्री परिषद बैठक मार्फत संवैधानिक परिषद सम्बन्धी अध्यादेश हुबहु पठाउने निर्णय गरेको छ। राष्ट्रपतिबाट पुनर्विचारका लागि आएको अध्यादेश पुनः सिफारिस गर्ने निर्णय भएको सरकारका प्रवक्ता सस्मित पोखरेलले बताए।
संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083 सम्मानीय राष्ट्रपतिज्यूबाट पुनर्विचारको लागि फिर्ता भएकोमा उक्त अध्यादेश जारी गर्न सम्मानीय राष्ट्रपति समक्ष पुनः सिफारिस गर्ने।
संवैधानिक परिषदवाला केही सुधारसहित पठाउने हो अथवा जस्तो आयो त्यस्तै फेरि पहिला जस्तो पठाइएको थियो त्यस्तै पठाउने हो, के गर्ने हो?
होइन, त्यो हामीलाई पहिला जुन थियो त्यो नै पठाइएको हो।
जस्ता त्यस्तै भनेपछि केही परिमार्जन परिवर्तन केही पनि हुँदैन।
हजुर, छैन।
राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार अध्यादेश पुनर्विचारका लागि सरकारलाई फिर्ता पठाएका थिए। बैठक तथा सिफारिसमा राखिएका गणपूरक प्रावधान लगायतको विषयमा पूर्ववत अडानसहित राष्ट्रपतिले उक्त अध्यादेश फिर्ता गरेका हुन्। सरकारले संवैधानिक निकायमा नियुक्ति प्रक्रिया व्यवस्थित र पारदर्शी बनाउने भन्दै संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा बैठक तथा सिफारिस कार्यविधि सुधारको प्रावधानसहित अध्यादेश स्वीकृतिका लागि पठाएको थियो। अध्यादेशमा 6 सदस्य संवैधानिक परिषदमा 3 जनाले नै निर्णय गर्न सक्ने प्रावधान राखिएको थियो। यो प्रावधानले बहुमतले निर्णय गर्ने संवैधानिक व्यवस्था कानुनले खण्डित हुन नहुने अडान राख्दै राष्ट्रपतिले अध्यादेश फिर्ता पठाइदिएका छन्। तर संविधानले राष्ट्रपतिले संविधान स्वीकृत गर्ने मात्रै कल्पना गरेको छ, फिर्ता पठाउने कल्पना नगरेको कानुनविदहरू बताउँछन्। संविधानको धारा 114 मा भनिएको छ, संघीय संसदको दुवै सदन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछन्। संविधानले कल्पना गरेको भन्दा बाहिर गएर अध्यादेश अस्वीकृत गरेसँगै बालेनको बाटोमा तगारो बनेर खडा भएसँगै राष्ट्रपति विरुद्ध सरकार आक्रामक बनेको छ। त्यसो त संवैधानिक परिषद सम्बन्धी अध्यादेशकै कारण राष्ट्रपति र सरकारबीच टसल समेत सुरु भएको छ। यही विषयको अध्यादेश सरकारले पुनः फिर्ता पठाए राजीनामा माग्नेदेखि महाभियोग नै लगाउने सम्मको तयारीमा रासोपा रहेको स्रोतले जनाएको छ। यद्यपि महाभियोग पारित गर्न रासोपालाई संख्याले साथ दिँदैन। संविधान त राष्ट्रपति विरुद्धको महाभियोग पारित गर्न संघीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभामा स्पष्ट बहुमत चाहिन्छ, जुन रासोपासँग छैन। यस्तो स्थितिमा रासोपाले राष्ट्रपतिलाई हटाउन नसके पनि महाभियोग दर्ज गराउने र राजीनामा माग्ने सम्मको रणनीति बनाएको छ।
आज 83 साल वैशाख 21 गते नेपाल सरकार मन्त्री परिषदको मुख्य निर्णयहरूमा पढेर सुनाउँछु। पहिलो अर्थ मन्त्रालयबाट छ। परम्परागत बोइलरलाई इलेक्ट्रोनिक बोइलरले प्रतिस्थापन गर्न, उद्योगहरूलाई कर्जा उपलब्ध गराउन र वायु गुणस्तर मापन क्षमता बढाउने प्रयोजनका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 52 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण तथा 5 मिलियन अमेरिकी डलर बराबरको अनुदान स्वीकार गर्ने। अर्को कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट छ। भारतसँग G2G माध्यमबाट 60,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन DAP मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने। अर्को सहरी विकास मन्त्रालयबाट छ। संसद भवन परिसरमा प्रवेश लगायतको विषय समावेश गरिएको सिंहदरबार परिसरको परिमार्जित गुरु योजना स्वीकृत गर्ने। अर्को संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083 सम्मानीय राष्ट्रपतिज्यूबाट पुनर्विचारको लागि फिर्ता भएकोमा उक्त अध्यादेश जारी गर्न सम्मानीय राष्ट्रपति समक्ष पुनः सिफारिस गर्ने। आज यी मुख्य चारवटा निर्णयहरू भएका छन्।
अनि बाँकी जस्तो अहिले सिमानाको विषय अलि चर्को रूपमा उठाएको छ, यसमा चर्चा परिचर्चा के भयो? जस्तो यहाँबाट पनि एक किसिमको प्रेस नोट जस्तो यद्यपि सञ्चार माध्यममा आएका प्रश्नहरूको जवाब भनिएको छ, त्यही किसिमको जवाब इन्डियाबाट आएको छ, यो विषयमा के कुरा भयो?
यसमा नेपाल सरकार प्रतिबद्ध छ। यसमा परराष्ट्र मन्त्रालयले आफ्नो नोट जारी गरिसकेको थियो, त्यसमा भारत सरकारले पनि केही गरेको छ। भारत सरकारले पनि खुला सहकार्यबाट यसको कुनै एउटा निकास निकाल्नुपर्छ भनेको छ। नेपाल सरकारको पनि जुन त्यहाँ सिमाना विवाद भएको छ त्यो नेपालको भूमि हो भन्ने कुरामा प्रतिबद्ध छ, त्यो हाम्रो प्रेस नोटबाट आइसकेको छ। बाँकी दुई सरकार बिच सहकार्य हुँदै कुरा गर्ने विषय हो।
हामीले कूटनीतिक नोट छ नि, त्यो उता पठाएको हो कि हाम्रो जानकारीका लागि मात्र सार्वजनिक थियो?
होइन, हामीले पठाएको हो।
कूटनीतिक नोट
त्यो पठाएको दुईतिरै पठाएको भन्ने
हजुर, जारी गरेको भनेपछि त्यो एक किसिमले त्यो पब्लिक नोट भइसकेपछि
यो संवैधानिक
अनि हिजो
सबैतिर जाने कुरा भइसक्यो।
परिषदवाला केही सुधारसहित पठाउने हो अथवा जस्तो आयो त्यस्तै फेरि पहिला जस्तो पठाइएको थियो त्यस्तै पठाउने हो, के गर्ने हो?
होइन, त्यो हामीलाई पहिला जुन थियो त्यो नै पठाइएको हो।
जस्ता त्यस्तै भनेपछि केही परिमार्जन परिवर्तन केही पनि हुँदैन।
हजुर, छैन।
यो लिपुलेखको विषयलाई लिएर हिजो इन्डियाको स्टेटमेन्ट आएको छ, जसको थर्ड बुँदामा चाहिँ नेपालले विस्तार गर्न खोजे आफ्नो सीमा भने
हजुर,
यतै यतै बस्नु।
जस्तो आएको छ, त्यसलाई लिएर के कुरा भयो मन्त्री सर?
त्यो विस्तार भन्ने विषयमा होइन, त्यसमा त परराष्ट्र मन्त्रालय स्पष्टले नोट निकालिसकेको थियो, नेपालको भूमि हो, विस्तार भन्ने विषय नै आउँदैन नि।
उनीहरूले पनि त स्पष्ट रूपमा भनेका छन्, हामीले यो कुरालाई चाहिँ स्वीकार गर्दैनौँ या फेरि हाम्रो अडान त्यसमा छ भनेर उनीहरूले भनेका छन्, स्पष्ट रूपमा भनेका छन्।
सहरी विकास मन्त्रालयको एउटा भन्नुभएको
होइन, त्यसैले त विवाद भयो नि, होइन? त्यो हाम्रो भूमि हो भन्ने कुरामा हामी स्पष्ट छौँ है। हस्, त्यो आजको बैठकमा त्यसको विषयमा केही छलफल भएको छैन।
मन्त्रालय सङ्ख्या घटाउने कुरोहरू, गाभ्ने कुराहरू
यद्यपि प्राविधिक रूपमा, कानुनी रूपमा त्यसमा के के गर्न सकिन्छ भन्ने विषयमा छलफल भइरहेको छ।
यो सहरी विकास मन्त्रालयको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो यहाँ प्रवेशको विषयमा के हो अलिकति खुलाउनु।
त्यो चाहिँ यता सिंहदरबारभित्रको गुरु योजना एउटा निर्माण भएको छ, कुन प्रवेशद्वारबाट भित्रको आन्तरिक रूपमा चाहिँ अलिकति व्यवस्थित बनाउनको लागि हो।
ए म त यो सञ्चारकर्मीहरूलाई हो कि भनेको, त्यहाँ कडाइ भएछ कि कडाइ हुन थालेछ कि बिस्तारै।
ए होइन, त्यो चाहिँ आन्तरिक रूपमा हेरी प्रवेशको लागि सहजीकरण गर्नको लागि गरिएको हो। हस्, धन्यवाद।
मेरो नाम बुधनी दराई। एकदम घुँडा दुख्ने, सबै दुख्थ्यो, पैतला यो सबै हात खुट्टा झमझम गर्थ्यो। वैदिक आयुर्वेद कहाँ लानुभयो, मलाई सन्चो भयो।